हजुर दर्शक नमस्ते, म राम थुलुङ राई यहाँहरूको सामु एउटा फेसबुक हुँदी र समाचार मिडियामा भाइरल भएको भिडियोको विषयलाई लिएर म अहिले यहाँहरूको सामु उपस्थित भएको छु। र अब यो फेसबुकमा प्लास्टिकको भात यानि कि प्लास्टिकको चामलको भात भनेर चाहिँ नि धेरै भाइरल भइरहेको छ। र आज पनि हामीले फेसबुकमा हेर्दै गएर फेरि अहिले भर्खरै एउटा हाम्रो अहिले म मलेसियामा छु, यहाँहरूको सामु यो होटल र यो ठाउँ भनेर म बताउन गइरहेको छुइनँ। र यहाँहरूको सामु एउटा होटलबाट ल्याइएको खानामा थोरै शङ्का गरेर चाहिँ अलिकति उफार्दाखेरि चाहिँ नि प्लास्टिक फुटबल जस्तो चाहिँ नि पुरुक पुरुक उफ्रिएको कारणले चाहिँ यहाँनिर चाहिँ अब हामी तपाईँहरूको सामु भिडियो भाइरललाई हामीलाई पनि शङ्का छ कि कन्फर्म भात यही हो भन्ने कुरो, प्लास्टिकै भन्ने कुरो चाहिँ छैन। तर उफ्रिँदाखेरि हामीलाई पनि कता कता अलिकति लागेर कहिले काँचो आउने, धेरै काँचो आउने, भुँडी दुख्ने हुँदाखेरि आज हामीले त्यो भिडियोलाई चाहिँ नि हामीले के हो भनेर बुझ्नको लागि चाहिँ गर्दाखेरि अलिकति शङ्का हामीलाई
कहिले काँचो आउने। धेरै।
75% चाहिँ शङ्का आएको हुँदा हामी थोरै यहाँ तपाईँहरूको सामु भाइरल भिडियोलाई देखाउन गइरहेछौँ। ल यो होटलबाट ल्याइएको खाना हो, यो प्याकमा आउँछ खाना र यस खानामा चाहिँ अब दाल, तपाईँको चाहिँ सब्जी, तपाईँको चाहिँ नि चिकन फ्राई, कुखुराको मासु हैन। र यसरी चाहिँ खाना आइरहँदाखेरि साथीहरूले सधैँ नै अब फेसबुकमा शङ्का भएको कारणले गर्दाखेरि फेरि यसरी नै खाना आएर एउटा भाइले चाहिँ ल के हो भनेर उसले चाहिँ खाना मुसेर चाहिँ नि मलाई ल भाइ एकचोटि हेरौँ न त भन्दाखेरि उफार्दाखेरि यो त्यो भाइले पहिल्यैदेखि भनिरहेको थियो अलिकति पेट गडबडी हुन्छ, चामलको भात त होइन प्लास्टिकको भन्दा भन्दै, तर पनि आज उफ्रिरहेको छ। ल भाइ उफारेर देखाइदेऊ त यो भातलाई। यसरी चाहिँ नि उफ्रिने, यसरी उफ्रिन्छ र यसरी उफ्रिँदाखेरि चाहिँ यो हामीलाई अलिकति शङ्का प्लास्टिकको भात हो कि भन्ने हामीलाई लागेको छ। र किनभने यो एउटा भात हो, तर यो भात भनेको यस्तो छ कि यो भातको कुनै आकारै देखिँदैन। यसमा चामल हेर्दा चाहिँ पुरै काँचो भएको जस्तो देखिने, तर हामीले सुनेका छौँ फेसबुकमा, हामीलाई पनि थाहा छैन, हामी कुनै विशेषज्ञ त होइन। यसमा चाहिँ अब यो खाना हेर्दाखेरि शङ्का लाग्ने अलिकति भएको हुँदाखेरि यो भात पनि एकदमै यसको चाहिँ नि अलिकति नतिजा भातको जस्तो छैन। हामीले यसो यसो गर्दाखेरि भात हो भने हाम्रो अम्लामा टालिनुपर्छ, तर अम्लामा यसरी टालिएको छैन। त्यो हुँदाखेरि चाहिँ नि अब यो खास कुरो के हो यो विषय बुझ्न सकिएन। त्यही भएर चाहिँ अब फेरि एकचोटि उफारिदियो भाइ। ल ठिक छ, अब हामी यो भयो एउटा होटलको खाना र आफैले पकाएको एउटा खानालाई हामी उफार्न गइरहेछौँ। र भाइ त्यो कुकर झिकेर ल्याऊ। र अब हामी यो अहिले हामीले यो खाना चाहिँ होटलको खाना हो, यसरी हामीले भलिबलको आकार बनाएर उफार्दाखेरि डङ डङ उफ्रिने हुँदाखेरि अब थोरै शङ्का लागेको हुँदाखेरि अब ओरिजिनल खानातिर हामी जाउँ। अब यो ओरिजिनल खाना भाइ एकछिन कताबाट निकालेर ल्याएको मलाई देखाउनु पर्यो भाइ। उठा, तिमी कुन कहाँनिरबाट निकालेको? यहाँबाट ल्याएको। यो तिमीले यो खाना कहाँ दोकानबाट चामल लिएर पकाएको?
अँ हजुर हजुर।
ए ओके, ल ठिकै छ। ल प्रत्यक्ष भिडियो अब त्यसलाई कस्तो हिसाबले डोलाउँछौ डोलाऊ र हामी चाहिँ नि यसलाई उफार्नुतिर जाउँ। यो भयो होटलको खाना, यो भयो। ल भाइले मिलाएर डोलाउँदैछ र यसलाई हामी कतिको उफ्रिन्छ र त्यो खाना यो अझ खाना तातो तातो छ, यो अझ चाहिँ नि काँचै छ यो भात पनि, यो उफ्रिनुपर्छ। ठिकै छ, भाइले डोलो पार्दैछ, मजाले डोलो बनाऊ, हेरौँ कुन खालको नतिजा आउँछ। अघिकोमा चाहिँ अलिकति फुटबल जस्तो उफ्रिरहेको थियो र अहिलेको चाहिँ अब कस्तो खालको उफ्रिन्छ। अब ल उफार भाइ, ल ल हेर्नु होला सबैजनाले फेरि भाइ एकचोटि, किनभने विश्वास हुँदैन मान्छेलाई। ल यसरी खाना ओरिजिनल खाना टालिन्छ, हेर्नुहोस्। ल ल हेर्नु होला तपाईँहरूले। हामीलाई अब हामीलाई चाहिँ नि शङ्का 90% नै पुग्न लाग्यो। ल त्यस्तो हुन्छ। ल भाइ अब एकछिन यहाँको खाना तिमीले कता लग्यौ? यहाँको डल्लो यो राख।
ए त्यहाँ
ल ठिक छ, तिम्रो एकचोटि तिम्रो ओरिजिनल भात उफारिदियो भाइ, त्यहाँ तिम्रो भात उफार ओरिजिनल। ल हेर्नु होला, यो खाना यहीँ अड्यो। ल भाइ अब अहिलेको होटलको खाना उफार। अब ल हेर्नु होला, ल हेर्नु होला है, ल हेर्नु होला। ओके, अब हामी यो भिडियोलाई हामी यसरी क्लिक गर्दैछौँ कि र पर्ख भाइ, हाम्रो चामल कस्तो छ भने हेर्नुहुन्छ भने पुरै हेर्नलाई अत्यन्तै राम्रो छ चामल। तर हाम्रो चामल कस्तो छ भने हेर्नलाई राम्रो छ, तर यो चामलमा अलिकति डाउट आउँछ कि काँचो छ। त काँचो छ, फेरि पानी नपुगेको काँचो होइन र भुँडीहरू दुख्ने र यस्तो कुरो हुँदाखेरि भाइहरूले चाहिँ नि अब हामीलाई गरेको हुँदा आज हामीले ट्राई गरेको छौँ। यसमा अनर्थ नसोच्नु होला भाइ। अब ठिकै छ, केही छैन, तिमीले अब उफार्दैछौ अझै पनि, अझै उफार्दैछौ, अझै तिम्रो ओरिजिनल भातले एकचोटि उफार्दियो भाइ। ओरिजिनल भात हो यो हाम्रो, हामीले पकाएको। ओके ल टालियो एकचोटि। ओके, त्यो अर्को भात उचल। ल फेरि हेर्नु होला, ल यसरी उफ्रिन्छ भाइ। यो भात चाहिँ हामीले चाहिँ यो खाना यहाँ चाहिँ नि यहाँनिर बनाएको हो होइन। र अब भाइले यहीँबाट निकालेको खाना हो, यो ओरिजिनल हो। यसलाई हामीले लाइट बालेर पनि देखाउन सक्छौँ। हाम्रो खाना अहिले यहाँनिर भएको हो। त्यो हुँदाखेरि अब त्यस्तो हुन्छ होइन, त्यो हो, ठिकै छ। अब केही छैन, तपाईँहरूले जे जस्तो गरे पनि यस्तो यो कुराहरूको सर्च गर्नुहोला र सर्च गर्नुहोला। र अब हामीले यसरी नै खानाहरूको विषयमा कुरो गर्दाखेरि हामीलाई पनि अलिकति अनौठो लाग्ने, तर वास्तविकतालाई बुझ्न सकिन। हामीसँग कुनै यो खाना के हो भनेर बुझ्नको लागि चाहिँ नि यसमा चाहिँ नि हामीले उफारेर हेरेरै बुझिसक्यौँ र हाम्रो चाहिँ नि अब त्यही छ। र हामी अब यसरी बुझाउँछौँ। र हजुरहरूलाई अन्यथा नसोच्नु होला, यो मैले भिडियो बनाएर कोही कतै मान्छेहरूले साथीहरूले चाहिँ यस्तो गर्यो उस्तो गर्यो भनेर, किनभने सत्य र तथ्य कुरोलाई हामीले आज चाहिँ खनन गरेर ट्राई गरेको छौँ। हामीले फेसबुकमा हेर्दा हेर्दा पनि आज हामीले फेस टु फेस निरीक्षण गरेको छौँ। यो खानालाई अब हामी यसको विषयमा हामी सम्बन्धित ठाउँमा हामी हाइलाइट गर्नेछौँ। फेरि पनि हामीले यो नाम ठाउँ एड्रेस बताउन गइरहेको छैनौँ। यो मलेसिया हो। सम्भवतः मलाई मेरो फोटो हेरेपछि सबैजना साथीहरूले ठाउँ त चिन्नुहुन्छ होला। र यो ठाउँमा हामी सम्बन्धित तरिकाले नै हाइलाइट गर्नेछौँ। र यो अहिले विशेष गरेर होटललाई भन्दा पनि यो चामल फ्याक्ट्री, चामल कम्पनीहरूले जसरी डुप्लिकेट खानाहरू निकालिरहेको छ, तपाईँहरू पनि सतर्क भएर खानुहोला। जनचेतनाको लागि हजुरहरूलाई एउटा सानो भिडियो यहाँहरूको सामु मैले क्लिक गरेको छु, त्यसमा तपाईँहरूले अनर्थ नसोच्नुहोला। र म राम थुलुङ राई इलामेको तर्फबाट जनचेतनाको लागि भिडियो अहिले यति नै समाप्त गर्न चाहन्छु। हवस् त, नमस्ते।
तपाईँको लागि मैले तल पसलबाट ल्याइदिएँ।